दलको मान्छेले चाहिँ कामै देख्दैन। लु यहाँ आएर सोध्नु कि यहाँ कतिवटा समस्या छ भनेर, उसले मुस्किलले तपाईँको 10वटा भन्ला, म 100वटा भन्छु। यही वरिपरि 100वटा समस्या देखिरहेको छ है। भन्नुको मतलब त्यो भिजन भन्छ क्या त्यसलाई, समस्या देख्ने, त्यसलाई समाधान गर्ने, विकास तथा योजनाहरू ल्याउने त्यो भिजन हुन्छ। त्यो भिजनै हुन्न उहाँहरूको चाहिँ, खालि त्यो नमस्कार हजुर यताउता भनेर चाहिँ नि अब त्यो पार्टीगत सदस्यता लिएर वरीयताको हिसाबमा टिकट पाएर आएको हुन्छ। अब उहाँहरूको चाहिँ त्यही मात्रै भइरहन्छ। त्यसले गर्दाखेरि this is time for change होइन। चेन्ज ल्याउने हो भने है, should begin from yourself, तपाईँ आफैबाट सुरु गर्नु।
तपाईँले यहाँ आइराख्दा तपाईँको बालेन शाहसँग केही सम्पर्क भएको
छैन, उहाँ बिजी हुनुहुन्छ होला, म पनि बिजी छु,
होइन?
बिजी छु म।
केही सम्पर्क त्यही धरानमा हुँदाखेरि आएर यहाँ समर्थन गर्ने यताउति केही त्यस्तो विषयमा कुरा भएको?
छैन, उहाँ डिफ्रेन्ट एन्टिटी हुनुहुन्छ, उहाँ गरिराख्नु भएको छ, उहाँ आफ्नो बिजी हुनुहुन्छ होला अफिसमा। म चाहिँ, मैले भने नि त, म चाहिँ देशै बनोस् भन्ने मान्छे हो क्या है। म त जहाँ पनि पुग्छु, उहाँ जस्तो मान्छे आयो भने म जहाँ पनि पुग्छु होइन। बालेनजी र मेरोमा धेरै डिफ्रेन्स छ नि। उहाँ बजेटको कार्यक्रम गर्नुहुन्छ, म बजेट बिनै विकास गर्छु। धरानमा विकास गर्नलाई बजेट चाहिँदैन। हेर्नु त, सुम्निमा पारवाङको प्रतिमा निर्माणको लागि 10 करोड प्लसमा सहयोग उठाइसक्यो होइन। बेइमान मान्छे, नराम्रो मान्छेमा दिन्छ अहिले 1 रुपियाँ भन्नु त दिन्छ है।
84मा पार्टी खोल्ने कुरा के भइरहेछ?
कोकाबाट पानी ल्याएँ, सुन्नु न, कोकाबाट पानी ल्याएँ, त्यो पनि कुरा गर्नै पर्छ।
तपाईँको 84मा पार्टी खोल्ने कुरा पनि आइरहेछ।
वर्ल्ड रेकर्ड, यता सुन्नु न मेरो कुरा, त्यो 84 वर्ल्ड रेकर्ड राखिदिएको छु होइन। कुनै मेयरले वर्ल्ड रेकर्ड राखौँ, काम गरेर गीत गाएर त राख्यो होला कतिले होइन, तर काम गरेर राख्यो है।
तपाईँ नि राख्दै हुनुहुन्छ गीत गाएर नि।
35 वर्षदेखि जोखना हेरेको क्या, गर्नु सकिँदैन कि सकिँदैन। त्यस्ता तपाईँको कामहरू गर्ने व्यक्ति भएको कारणले अब अलि बढी बोल्ने कि आफ्नो बारेमा, तर बोल्नु पनि पर्छ होइन। किनभने अहिले कोका कोलाको विज्ञापन पेप्सीले गरिदिँदैन क्या होइन। आफ्नो विज्ञापन पनि कहिलेकाहीँ आफै गर्नुपर्छ भन्ने पनि हो है। किनभने मेरो फेरि मेरो ऊ पनि छैन क्या, मेरो विज्ञापन गर्दै भनेर कोही कसैलाई मैले प्रेस संयोजक अथवा के राखेको पनि छुइनँ। त्यसले गर्दा मैले भन्नुको मतलब विज्ञापन भन्दा पनि काम गर्नुपर्छ भन्ने मान्छे हो होइन, र श्रमदान गर्नुपर्छ भन्ने हो। अब उहाँले पनि श्रमदान सुरु गराउनुहोस् है, जतिजना आउँछ एकजनाले सुरु गर्ने हो, श्रमदान सुरु गर्नुहोस्। श्रमदानबाट मात्रै बन्छ देश। यो म्यासेज मैले लास्टमा दिएँ। बजेट भन्छौँ नि, बजेट चाहिँ विदेशी ऋण रहेछ क्या है। म योबाट यति ल्याउँछु नि, यो काम गर्छु भने त्यो चाहिँ प्लानिङ है। उत्पादन छैन होइन, कहाँ छ उत्पादन? कृषि व्यवस्था के छ होइन, उत्पादन केही छ छैन। अनि हामी गफै मात्रै गर्ने, गफै मात्रै गर्ने, नेतादेखि तलसम्म, तलदेखि माथिसम्म हामी गफाडी मात्रै भयौँ। गफाडीहरूको देश होइन नहोस्, यो चाहिँ पक्का काम गर्ने मान्छेहरूको देश होस् भन्ने पनि मेसेज दिन चाहन्छु। र त्यस्तै त्यस्तै काम गर्नुहुन्छ भन्ने मैले चाहिँ उहाँमा पनि सङ्केत देखेर होइन, उहाँलाई पनि मैले यो सरसफाइ मात्रै गरेर पनि हुँदैन, मैले तपाईँलाई सल्लाह दिएँ अहिले होइन, सरसफाइ मात्रै गरेर पनि हुँदैन। अब यसलाई अलिकति होइन चेतनाको उसमा चाहिँ लानु पऱ्यो। फेसबुक चलाउनुहुन्छ कि हुन्न? हो, अलिक धेरै चलाउनु होइन, किनभने काम भनेको सन्देश हो, सन्देश भनेको काम हो क्या होइन। त्यो मेसेज र वर्कलाई जोड्न सकियो भने मात्रै त्यसले चाहिँ तपाईँको बृहत रूपमा इम्प्याक्ट पार्छ होइन, पोजिटिभ इम्प्याक्ट। त्यो पोजिटिभ इम्प्याक्ट भनेको नयाँ कल्चर हो त्यो। अहिले हामीले श्रम गर्दैछौँ नि, श्रमदान मैले सुरु गरेँ होइन, अब त्यो श्रमदानको अनुसरण सबैतिर हुन थाल्यो। अब त्यो एउटा कल्चर बन्छ, श्रमको संस्कृति। अनि भोलि हाम्रो छोराछोरीहरूले, अहिले धरानमा एउटा कुरा भनौँ तपाईँहरूलाई, श्रमदाताहरू छ नि, मैले धरानलाई चाहिँ पहिला ड्रग एडिक्ट्सको सहर भन्थ्यो, अहिले वर्क एडिक्टको सहर। श्रमदान भएन भने कहाँ जाउँ कहाँ जाउँ, के गरौँ भनेर कसो गरौँ होइन। त्यो बिचरा होइन 60-70 वर्षदेखि उँभोको मान्छेहरू पनि अब घरमा कुजे भइसक्यो, बस्दा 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 छोरा पनि बोल्दैन, छोरी पनि बोल्दैन, बरु श्रमदानमा जान्छु यसो नाच्छु भनेर बुढाबुढीहरूमा 87 वर्ष 90 91 वर्षसम्मको आउनुहुन्छ है। त्यहाँ चाहिँ म नचाउँछु क्या पुरै, फेरि काम मात्रै गर्ने होइन त्यो लाटा जस्तो है, पुरा नचाउँछु, भाषण सुनाउँछु मान्छेलाई त। म त अहिले यहाँ बसेँ भने म यहाँ पनि सुरु गरिहाल्थेँ, तर जानुपर्ने छ है। त्यो हो क्या। तपाईँले पनि 50 केजीको ढुङ्गा उचालिराखेको भएर क्यामेरा यता ले भाइ भनेर अर्को भाइलाई हराएर
आफूले ढुङ्गा।
त्यो छ र त्यो सन्देश मैले दिन चाहेँ। त्यो चाहिँ एक्स्ट्रा भयो है। उहाँको चाहिँ कुरा सुन्ने होला। ए उहाँको नसुन्ने?